नमस्कार हजुरहरूलाई मेरो किचनमा फेरि पनि स्वागत छ। आज हामीले ठ्याक्कै होटलमा बिहा भोजहरूमा बनाउने जस्तै फ्राई माछाको रेसिपी लिएर आएका छौँ। यो एकदम सजिलो हुन्छ बनाउनको लागि, खाना पनि एकदम क्रन्ची एकदम मिठो हुन्छ यो, र यसको हड्डी पनि फाल्नु पर्दैन, एकदम क्रन्ची तरिकाले हामीले यसको रेसिपी लिएर आएका छौँ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले 1 केजी माछा लिएका छौँ। माछा लिइसकेपछि चाहिँ यसको आन्द्रा भुँडी चाहिँ हामीले एकदम राम्रोसँग फालेर चाहिँ यसलाई राम्रोसँग पकाउनु पर्दछ र पानी तर्काउन राख्नुपर्छ। अब यता पानी तर्किँदै गर्छ, हामी चाहिँ ब्याटर बनाउँ। ब्याटर बनाउनको लागि चाहिँ हामीले एउटा बाउलमा 2 चम्चा बेसनको पिठो राखेका छौँ। त्यसपछि हामीले मैदा राखेका छौँ 1 चम्चा, अनि कर्नफ्लोर पनि हामीले 1 चम्चा नै राखेका छौँ। त्यसपछि हामीले यसमा स्वादअनुसार नुन राखेका छौँ र व्हाइट पेपर पाउडर पनि हामीले 1 चम्चा यसमा राखेका छौँ। थोरै हामीले फुड कलर राखेका छौँ, यो अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। हजुरहरूले पिरो कति खानुहुन्छ त्यही अनुसार हट सस राख्न सक्नुहुन्छ अथवा खुर्सानी पाउडर राख्न सक्नुहुन्छ। अमिलोको लागि चाहिँ हजुरहरूले लेमन जुस अथवा भिनेगर, हामीले चोको अमिलो पनि राख्न सक्छौँ। हामी चाहिँ लेमन जुस राखेका छौँ। त्यस्तै हामीले जिन्जर गार्लिक पेस्ट पनि 1 चम्चा राखेका छौँ, अदुवा लसुनको पेस्ट, थोरै हामीले अजिनोमोटो पनि राखेका छौँ। यो पनि अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। र अब यसमा थोरै पानी राखेर हामीले यसलाई स्मुथ बाक्लो ब्याटर बनाउनु पर्दछ। माछाको क्वान्टिटी अनुसार चाहिँ हजुरहरूले आफूलाई चाहिने ब्याटर तयारी गर्न सक्नुहुन्छ। ब्याटर राम्रोसँग बनिसकेपछि अब हामीले यसमा अघिको माछालाई राख्छौँ र माछा राखिसकेपछि माछालाई चाहिँ हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। करिब 5-7 मिनट हामीले हल्का हातले माछालाई राम्रोसँग ब्याटरमा मिक्स गर्छौँ। यसरी 5-7 मिनट ब्याटरमा राम्रोसँग मिक्स गरिसकेपछि ब्याटरमा हामीले राखेको मसला चाहिँ माछाले एडजस्ट गर्छ र माछा एकदम स्वादिष्ट हुने गर्दछ। यसरी हामीले माछालाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई हामीले छोपेर करिब 20 मिनट जति फ्रिजिङ गर्नेछौँ। फ्रिजिङ गरे पनि हुन्छ र यसलाई बाहिरै राखे पनि हुन्छ। हामीले चाहिँ यसलाई फ्रिजिङ गरेका छौँ। यसरी फ्रिजिङ गर्नाले चाहिँ एकदम स्वादिष्ट हुन्छ माछा, राम्रोसँग यसलाई मसला छिर्छ र एकदम स्वादिष्ट हुन्छ माछा। हजुरहरूले पनि यसरी फ्रिजिङ गर्न सक्नुहुन्छ। करिब 20 मिनटपछि हामीले यसलाई निकालेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ माछा एकदम राम्रोसँग कोटिङ भएको छ ब्याटरमा। अब यसलाई एकचोटि फेरि हामीले मिक्स गर्छौँ। यसरी हामीले यसलाई राम्रोसँग एकचोटि फेरि मिक्स गरिसकेपछि अब चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि चाहिँ हामीले एउटा प्यानमा तेल हिट गरिसकेका छौँ। अब माछालाई एक एक गर्दा हामीले लो फ्लेममा फ्राई गर्नेछौँ। सुरुमा हामीले यसलाई लो फ्लेममा पकाउनेछौँ, त्यसपछि मिडियम हिट गर्दा हामीले लास्टमा निकाल्ने बेलामा चाहिँ हाई फ्लेममा माछालाई निकाल्नेछौँ। माछा चाहिँ एकदम क्रिस्पी बनाएर फ्राई गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ माछा माथि तैरिसकेको छ। यसरी पाकिसकेपछि माछा आफै तेलमा तैरिनेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसलाई निकाल्छौँ र तेल तर्काएर यसलाई हामीले एउटा बाउलमा राख्छौँ र बाँकी रहेको माछालाई पनि हामीले सेम प्रोसेसमा यसरी नै फ्राई गर्नेछौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र सब्सक्राइबसँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र आगामी दिनहरूमा पनि हजुरहरूसँग नयाँ नयाँ भिडियो लिएर पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।